माघको 1 गतेबाट रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र यता मिरमिरेको अवस्था के छ आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूले दशौँ दिनमा पाइला टेके, 9 दिनसम्मको कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कसको कति छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी हिजो सरस्वती पूजाको दिनदेखि मास एक्सन मुभी आएको थियो सुशील श्रेष्ठको। यो फिल्मले कतिको तहल्का पिटिरहेको छ, आगो बालिरहेको छ, हिजोको दिनको बक्स अफिस कलेक्सन कति भएको हुनसक्छ र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ यो चलचित्रको, के गोबर गणेश र परिवर्तनको यो भिडन्तमा कसले बाजी मारिरहेको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भारतीय फिल्म बोर्डर 2 पनि हलमा लागेको छ। अब भारतीय फिल्म यानि कि सोनी देओलको फिल्मसँग भिडन्त गर्न सकेको छ अथवा छैन परिवर्तन फिल्मले, अथवा यता गोबर गणेश फिल्मले, अथवा भारतीय फिल्मले राज गरिरहेको छ, के छ स्थिति? दुध एकातिर पानी एकातिर हुने गरी review plus box office collection plus advance बुकिङको report तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिला सुरु गरौँ हामी हिजोदेखि रिलिज भएको चलचित्र परिवर्तनको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्टबाट। ल भन्नुहोस् परिवर्तन फिल्मको बुकिङ, ल भन्नुहोस् परिवर्तन फिल्मको हिजोको दिनको बक्स अफिस कलेक्सन कति भयो, आज दोस्रो दिनमा शनिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, फिल्म कस्तो खालको फिल्म हो, बवाल छ कि छैन, सबै सर र चर्चा गरिदिनुहोस्।
होइन, यस्तो हो कि सर, एक्सन फिल्म तपाईँलाई बबाल लाग्छ, विशेष गरी साउथ इन्डियामा एक्सन फिल्महरू बबाल बबाल भन्छ नि त होइन, त्यस्तो खालको एक्सन फिल्म तपाईँलाई मनपर्छ भने यो फिल्म तपाईँलाई एकदमै मनपर्छ, बबाल हो, तपाईँहरूको लागि एकदमै बेस्ट हो कि यो फिल्म, बुझ्नुभयो नि। एक्सन तड्का छ यार, यामा एक्सन होइन यस्तो डेन्जर छ, नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म यस्तो एक्सन फिल्म आएको थिएन। तर पनि कथावस्तु अलिकति कमजोर हो कि, हुन त कथावस्तु कमजोरै नभनौँ, यस्तो खालको कथावस्तु रिपिट भइरहेको छ कि नेपाली चलचित्र क्षेत्रमा, एउटै टाइपको होइन, कथावस्तु अलिकति युनिक खालको भएन कि, त्यही भएर पनि दर्शकहरूले अलिकति पचाउन सकेका होइनन् कि जस्तो लागेको छ।
एउटै टाइपको भयो।
समग्रमा भन्यो भने फिल्म पैसा वसुल छ। र यति बेला सन्नी पाजी पनि भिडन्ताका लागि आएका छन्। सन्नी पाजीले भुत्ले छाती लिएर टी सर्ट खोलेर यसरी बसेका छन् भने सुशील श्रेष्ठ बिना भुत्लाको छाती लिएर यसरी बसेका छन् भनेपछि अब यहाँ सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन्।
अनि सनी देओलको त 2.5 किलोको हात छ त फेरि।
2.5 किलोको हातबाट के भयो त? सन्नी देओलले के भन्छ अब थाहा छ? सुशीलको एक्सनलाई देखेर के भन्छ थाहा छ? अरे बापरे, ये किधर का छोकरा, ये तो बहुत डेंजर है, ऐसा छोकरा मैंने पूरा हिंदुस्तान में नहीं देखा, ऐसा बहुत डेंजर छोकरा है ये, एक्शन में ये मार डालेगा सबको, एक्शन बहुत अच्छा है, मैंने परिवर्तन फिल्म देखा, बहुत डेंजर है। यस्तो भन्न बेर छैन सन्नी पाजीले। तर होइन, सन्नी पाजीको एक्सन भन्दा हाम्रो सुशीलको एक्सन डेन्जर यार। त्यस्ता 2.5 किलोको हात भनेर भिएफएक्स दुनियाँ युज गरेर मात्रै हुन्न के, हाम्रो सुशीलको यस्तो रियल एक्सन पनि हुनुपर्छ कि। बबाल गरेका छन् यार एक्सनमा त होइन, साउथलाई पनि टक्कर दिने खालको छ कि, फिल्म दमदार छ। चलचित्र परिवर्तनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा यानि रिलिजको पहिलो दिनमा लगभग 8देखि 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि अब के नै गर्न सकिन्छ र चुनावी माहौल भयो कि विशेष गरी अरू बेलामा भएको भए यो फिल्मले मार्रा हान्थ्यो मार्रा, तर चुनावी माहौल भयो। अब चुनावी माहौल भइसकेपछि मान्छेहरू फिल्म हेर्न छोडिसके, जस्तो फिल्म हलमा लागे पनि चलेको छैन र परिवर्तनको अवस्था पनि त्यस्तै देखिएको छ। अब आज शनिबार कस्तो छ, एडभान्स बुकिङको भिडियो हेरौँ तपाईँहरू म मिलेर।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, परिवर्तन, अरे ओ परिवर्तन, 2.5 किलो का हाथ से पंगा लेगा रे बाबा। अरे ये सन्नी पाजी कौन सी खेत के मूली है रे बाबा, हमरा सुशीले असली रियल किङ।
खै त सनी पाजीलाई त भिड्न सके जस्तो त मान्दिनँ त मैले त।
यस्तो भयो कि सर, सन्नी पाजीको अब पावर आफ्नो ठाउँमा छ होइन। अब नेपालीहरू पनि त्यस्तै छन् फेरि, विशेष गरी नेपाली फिल्मलाई छोडेर भारतीय फिल्मलाई बढी मन पराउँछन्। त्यसै सन्नी यहाँ नेपालमा दादागिरी देखाएको छ त नि,
सनी पाजीको त रातै रातो छ त फेरि
सन्नी पाजीको रातो छ, अब के गर्ने, नेपालीलाई त्यस्तै 2.5 किलोको हातै मनपर्ने के हो होइन र, ताइन दुईको यस्तो जक्खर छ यार सन्नी, यो के अरे परिवर्तन फिल्म यार, एक्सन बबाल छ यार,
है। आगो उल्का तहल्का।
आगो उल्का, तर तहल्का त अलि भएन के, अलि बबाल हुनुपर्ने हो। के भयो यार, के भइरहेको छ यार, के पाकिरहेको छ यार, जस्तो फिल्म आउने बक्स अफिसमा धमाका नहुने। अब एउटै मान्छेको प्रतीक्षा छ है, पल्स माघको 16 गते।
कसको? यार
खै यार अलिकति भएन यार यो त यार, रिलिजको दोस्रो दिनमै सोच डेन्जर काटिदिएको छ, के पारा यस्तो, सन्नी पाजीलाई सोच जति थुपारेको छ होइन र, यो त अलि भएन नि त, यो त परीक्षा दिनै नपाउला जस्तो छ फिल्मले।
अहिलेको माहौल देख्दा
वीरगन्जबाट झन्डै ननिकाले रहेछ है, वीरगन्जमा सिङ्गल सिङ्गल भइरहेको छ। पोखरा ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब यस्तो अवस्थाबाट चलचित्र गुज्रिरहेको छ। आजको दिनमा त यो फिल्मले खोइ त अब 8-10 लाख कमाउँछ कि के गर्छ, त्यति पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। ल भन्नुहोस्, गोबर गणेशले के गरिरहेको छ, बक्स अफिसमा फाड्न सकेको छ अथवा छैन?
कन्टेन्टको हिसाबले कुरा गर्ने हो भने पूर्णबहादुरको सारङ्गीभन्दा डेन्जर छ फिल्म, परानभन्दा डेन्जर छ, बब्बाल छ, तर पनि बक्स अफिसमा सोचे जति गर्न सकेको छैन कि यार। आज त बबाल गर्नुपर्ने हो, आज परीक्षाको दिन हो भनेको त आजको दिनमा पनि फिल्मले राम्रो गर्न सक्ने अवस्था देख्न सकिएन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ है। अब आज कस्तो गरिरहेको छ, आज शनिबार हो, धमाका छ कि छैन बुकिङको भिडियो यसो हेरौँ है त तपाईँहरूमा मिलेर।
लौ देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् गोबर गणेश,
हस्,
ओइ हल्का, ओइ
डेन्जर चिच्याउनु भयो त तपाईँले।
हल्का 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 देखेको छ है, त्यस्तो डेन्जरै त होइन, हल्का फुल्का छ। तर गोबर गणेशले कुन दिनबाट पिकअप लिन्छ थाहा हुन्न है, कुन दिनबाट यो फिल्मले पिकअप लिन्छ नि होइन, इन्द्रेको पिता चन्द्रलाई पनि थाहा हुन्न कि।
ओइ भनेको छ तर यसको परीक्षा सकिएको छैन अझै।
परीक्षा यसले उस्तै पर एक महिनापछि धमाका बजाउन सक्छ भन्न सकिन्न, ठिक नपर हलमा, बुझ्नुभयो नि, एक महिनापछि धमाका हुन पनि सक्छ कि। त्यस्तो कन्टेन्टमा पावर भएको फिल्म हो कि यो फिल्मलाई त होइन, यदि अहिले गरेन भने रिलिज गर्नुपर्छ दसैँका बेलामा, दिपकराज गिरीसँग भिडाउनुपर्छ, बाह्र गाउँसँग भिडाउनुपर्छ, बल्ल डेन्जर गर्छ यसले, रिलिज हान्नुपर्छ दसैँमा।
है है तेरि रिलिज
कन्टेन्ट पावरफुल छ नि त यार।
है।
तर मान्छेहरू यार, हामी नेपाली भनेको त यार अलिकति बाँदरको हातमा नरिवलै हुने कि जस्तो फिल्म पनि प्रायः है।
त्यस्तो हो कि बाँदरको हातमा नरिवल होइन नि सर, पैसो।
के पैसो हुन त अब के अरे बेरोजगार होइन, चुनावी माहौल छ होइन र,
तपाईँ पो रिभ्यू बनाउनुहुन्छ र हेर्न जानुहुन्छ सबै फिल्म, यहाँ अरूलाई त पैसा हुनु पऱ्यो नि।
गाह्रो छ, गाह्रो छ क्या होइन। अब देशै त्यस्तै भइसक्यो।
सायद तपाईँ नि रिभ्यू नबनाउनु भएको भए त हेर्न जानुहुन्थ्यो।
हेर्दिनँ माखो हेर्दिनँ म नि।
वर्ष एउटा फिल्म नि हेर्न गाह्रो हुन्छ तालको अरे के
मैले 5 वर्षमा एउटा हेरेको थिएँ पहिला पहिला, त्यस्तो होइन र अब के गर्ने, यस्तै हो देशको अवस्था यस्तै छ।
यो अवस्था त्यो
यहाँ खानालाई माम छैन होइन, मुखलाई लाउने माड छैन, केलाई घिउ भने यस्तो हुन्छ फेरि होइन र। त्यही भएर पनि अब के नै गर्न सकिन्छ र होइन र। अब यो फिल्मले आजको दिनमा त्यही हो, अब 3-4 लाख कमाउँछ कि भनेर यसो हेरौँ, त्यति चाहिँ 3-4 लाख कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हेरौँ त्यही पनि धमाका हुन्छ कि कस्तो हुन्छ भनेर यस पिकअप चाहिँ लिनुपर्छ, पिकअप लिनुपर्ने फिल्म चाहिँ हो कि।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ दुईवटा फिल्म जुन गोबर गणेशसँगै रिलिज भएका थिए, चलचित्र मिरमिरे र चलचित्र भाइरल गोर्खे। यी दुईवटा फिल्महरूको अवस्था के छ ल भन्नुहोस्, प्रश्न पार्नु।
यस्तो छ कि सर, अब यी दुईवटै फिल्मको बारेमा चर्चा गर्ने हो भने मिरमिरे सुइकिसक्यो। नेपालभरिका मल्टिप्लेक्समा जम्मा दुईवटा मल्टिप्लेक्समा दुईवटा सोच पाएको छ, नेपालभरि जम्मा दुईवटा सोच, र भाइरल गोर्खेले भने 5-6वटा पाएको छ है अझै पनि। भनेपछि यी दुईटै फिल्मको अवस्था गम्भीर छ। अब यी दुईटै फिल्म लगभग लगभग सुइकिए भन्दा फरक नपर्ला। एउटा फिल्मले बक्स अफिसमा त्यही हो त्यही 24 लाखको कलेक्सन गर्यो होला, अर्को फिल्म मिरमिरेले बक्स अफिसमा 28 लाख गर्यो होला। ल हेर्नु, भाइरल गोर्खे 23 लाख, मिरमिरे 28 लाख। अब चलचित्र विकास बोर्डले सायद आइतबारको दिनमा, भोलिको दिनमा कति कलेक्सन गर्यो भनेर दुधका दुध पानीका पानी रिपोर्ट ल्याउँछन् होला, त्यसपछि थाहा होला होइन। जस यी दुईटै फिल्म नराम्रोसँग बक्स अफिसमा पछारिए भन्दा फरक नपर्ला सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आज विशेष गरी शनिबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ, परिवर्तन हेर्नुहुन्छ अथवा गोबर गणेश हेर्नुहुन्छ अथवा भाइरल गोर्खे हेर्नुहुन्छ अथवा मिरमिरे हेर्नुहुन्छ अथवा सन्नी पाजीको 2.5 किलोको हात हेर्नुहुन्छ, कुन हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.